10 वर्षको सशस्त्र सङ्घर्षबाट आएका विविध प्रकृतिका त्यहाँनिर चाहिँ घटनाहरू छन्, जुनमा चाहिँ माफी दिन लायकका घटनाहरूलाई पनि त्यसलाई त्यसभित्र त्यसलाई चाहिँ वर्गीकरण गरियो र माफी दिन नलायकका घटनाहरू जुन चाहिँ वार क्राइमले नै डिफाइन गर्न सक्ने प्रकृतिका घटनाहरू पनि छन्। त्यो भइसकेपछि चाहिँ अब यसमा त जुन आयोगमा म कार्यरत छु त्यो आयोगमा चाहिँ मानवाधिकार उल्लङ्घन गम्भीर प्रकृतिका घटनाहरू मात्र हामी त्यसबाट हेर्छौँ। बेपत्ता, बलपूर्वक बेपत्ता पारिएका घटनाहरू, बेपत्ता भएका होइन कि हामी त्यो भाष्यलाई पनि अलिकति क्ल्यारिफाई गर्नुपर्छ। आयोगले विद्रोही पक्ष र राज्य पक्ष भनेर हेर्दैन, हाम्रो लागि पीडित भनेको एउटै क्याटेगोरीमा हुन्। त्यहाँनिर प्रकृतिहरू फरक हुन सक्छन्, उहाँहरूको उजुरीका प्रकृतिहरू फरक हुन सक्छन्, उहाँहरूले भोगेका कुराहरू फरक हुन सक्छन्, तर पीडित त पीडितै हो होइन। हामी त्यो हिसाबले हेर्छौँ। अनि हामीले जहिले पनि हाम्रो कामलाई चाहिँ तिनवटा कुरामा हामीले एकदमै बेस गरेर हामीले अगाडि काम बढाएका छौँ। त्यो भनेको पीडित केन्द्रित, उहाँहरूको इन्भल्भमेन्ट बिना हामी कुनै पनि काम अगाडि बढाउँदैनौँ। किन भन्दाखेरि चाहिँ उहाँहरूको अर्थपूर्ण सहभागिता भएन भने त हामी कसको लागि गर्ने होइन? खालि कर्मकाण्डीय रूपमा आयोगको काम अगाडि बढाएर त यसले कुनै पनि रिजल्ट दिँदैन। हामी चाहिँ एभिडेन्स बेस्ड कुराहरू गर्छौँ। हाम्रो उहाँहरूको गोप्य सूचनाहरू हामी बाहिर लिकेज हुन दिँदैनौँ। हामीले अहिले यसलाई चाहिँ डिजिटलाइज गर्ने ट्राई पनि गरिरहेछौँ। हाम्रो कामहरू भइरहेछ, डिजिटलाइजेसनको त्यो काम पनि भइरहेछ। त्यसले गर्दाखेरि यो यस्ता प्रकृतिका प्रश्नहरू भनेको चाहिँ हाम्रो सामु चाहिँ टाइम अगेन आउँछ। यसलाई हामी चाहिँ एकदमै राम्रोसँग छलफलको रूपमै अगाडि बढाउँछौँ र उहाँहरू हाम्रै साथीहरू, उहाँहरूको लागि नै बनेको आयोग हो। त्यो चाहिँ अब उहाँहरूले चाहिँ हामीलाई एकदमै बढीभन्दा बढी हामी चाहिँ अलिकति डिरेल भयो भने पनि उहाँहरूले हामीलाई, उहाँको खबरदारी हो यो, उहाँहरूको असहयोग, म त्यसलाई चाहिँ म चाहिँ असहयोगको रूपमा लिन्न, उहाँहरूको खबरदारी हो। हामीले कुनै कुरामा कम्प्रोमाइज गराउँछौँ कि भनेर हामीलाई त्यो उहाँले चाहिँ अलिकति अनुशासनमा राख्न पनि खोज्नु भएको र यो प्रक्रिया अगाडि बढ्छ। राज्यको कुनै पनि संयन्त्रले हामीलाई काम गर्न दिँदैन भन्ने कुरा चाहिँ हामीलाई लाग्दैन, किनभने अहिले सरकार परिवर्तनसँगै होइन धेरै कुराहरू उठेका थिए। अब सरकार परिवर्तन त भएको छ, अहिले माहौल पहिलाको भन्दा डिफ्रेन्ट भएको छ, तैपनि मुद्दाहरू त परिवर्तन भएका छैन नि त।
नमस्कार, कार्यक्रम पोइन्ट अफ भ्यूमा यहाँलाई हार्दिक स्वागत छ। मुलुक लामो समय द्वन्द्वबाट गुज्रियो। एक दशक यो मुलुकमा तत्कालीन विद्रोही पक्ष र राज्य पक्ष बीचमा भएका विद्रोहका घटनाबाट नागरिकहरू प्रताडित हुनु पर्यो। तर शान्तिपूर्ण अवस्थामा फर्किएको राजनीतिक वातावरण यति लामो समय गुज्रिसक्दा समेत ती पीडामा परेका नागरिकले अझै न्याय नपाएको महसुस गरेका छन्। राज्य पक्षबाट विभिन्न समयमा विभिन्न सरकारहरूले आयोग त गठन गरेका छन्, तर ती आयोगमाथि भने प्रश्न उठिरहेका छन्। कतिपय आयोगले काम नगरेका भने होइनन्, यद्यपि ती आयोगले गरेका कामहरूमाथि प्रश्न उठिरहेका छन् र अहिले पछिल्ला आयोगहरूले के कस्ता काम गरिरहेका छन् भन्ने विषयमा नागरिकको चौतर्फी चासोको विषय पनि रहेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलन पश्चात नागरिक सरकार गठन त भएको छ, तर यो सरकारले ती अघिल्ला सरकारले गठन गरेका आयोगसँगको सम्बन्ध के कायम राखेको छ या नागरिकले भनेअनुसार द्वन्द्वमा परेका पीडित पक्षहरूले अझै किन न्यायको अनुभूति गर्न पाएका छैनन् भन्ने प्रश्नहरू ज्यूका त्यौं छन्। यी लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सदस्य एवं यही आयोगको प्रवक्ताको समेत जिम्मेवारी निर्वाह गर्नुभएका सदस्य सिर्जना पोखरेल। यहाँलाई स्वागत छ म्याम।
धन्यवाद मिलनजी।
अघि पनि मैले भूमिकामा अलिकति भने, लामो समय यो मुलुक द्वन्द्वबाट गुज्रियो, बिस्तारै शान्तिपूर्ण अवस्थामा आउँदैछ।
हजुर
यद्यपि पछिल्लो जेनजी आन्दोलनले अलिकति राजनीतिक वातावरण अलिक तरल बनेको हो कि भन्ने संशय त छँदैछ। यद्यपि यो आयोग अघिल्लै सरकारले गठन गरिसके पश्चात त्यसका जिम्मेवारीहरू अझै धेरै छन् र नागरिकहरूलाई यो आयोगले के गरिराखेको छ भन्ने चासो छ, किनभने यो आयोगमा त पछिल्लो समय कानुनी संशोधन गरेर थप अझै प्रोग्रेसिभ ढङ्गले काम गरिराखेको छ भन्ने नागरिकलाई एउटा आभास पनि भएको थियो।
हजुर,
खासमा यहाँ प्रवक्ता पनि हुनुहुन्छ, यो आयोगले के काम गरिराखेको छ?
हस्, प्रश्नको लागि धन्यवाद। हामीहरूले पद बहाली गरे लगतै कानुनमै टेकेर ऐनकै भाषा बमोजिम हामीले चाहिँ हामी पदबहाली भएको पहिलो दिनमै हामीले चाहिँ जो व्यक्तिहरू पहिला उजुरीबाट छुट्नु भएको थियो उहाँहरूलाई चाहिँ काबु बाहिर रहेका अवस्थाहरू, उहाँहरूले किन उजुरी दिनबाट वञ्चित हुनुभयो भनेर त्यो चाहिँ आधार र कारण सबै खुलाएर चाहिँ 3 महिनाको समय राखेर एकचोटि पुनः उजुरी आह्वान गर्ने भन्ने कुरा चाहिँ हामीले पहिलो कार्य त्यही गऱ्यौँ। त्यसपछि हामीले जेठको 5 गते हामीले पदबहाली गऱ्यौँ।
6 गते हाम्रो सूचना आयो 3 महिनाको उजुरीको म्याद थप गरिएको भनेर। त्यसपछि हामीले चाहिँ 8 गते नै 6 गते उजुरी आह्वान भएको लगतै हामीले एक दिन ग्याप गरेर हामीले चाहिँ पहिलो पटक चाहिँ बेपत्ता पीडित परिवारहरूलाई चाहिँ हामीले भेटघाट गर्ने हाम्रो आफ्नो चाहिँ काम गऱ्यौँ। त्यसपछि हामी लगतै, किनभने यो ऐनको त तेस्रो संशोधन भएर आएको छ, पहिलाभन्दा यो ऐन निकै प्रोग्रेसिभ भएको छ। जस्तो पहिला चाहिँ एउटा उसको चाहिँ होइन यो ब्ल्याङ्केट एमनेस्टीको प्रोभिजन थियो। अब सबैजनालाई आम माफी दिने कुराहरूबाट प्रभावित भएको ऐनलाई चाहिँ एउटा विश्व समुदायले पनि त्यसलाई एउटा अनरसिप लिएको थिएन। तेस्रो संशोधनपछि चाहिँ त्यहाँभित्र चाहिँ दुईटा प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाहरू छुट्याइए, मानवाधिकार उल्लङ्घन र मानवाधिकारको जघन्य उल्लङ्घन भनेर छुट्याइयो। अब 10 वर्षको सशस्त्र सङ्घर्षबाट आएका विविध प्रकृतिका त्यहाँनिर चाहिँ घटनाहरू छन्, जुनमा चाहिँ माफी दिन लायकका घटनाहरूलाई पनि त्यसलाई त्यसभित्र त्यसलाई चाहिँ वर्गीकरण गरियो र माफी दिन नलायकका घटनाहरू जुन चाहिँ वार क्राइमले नै डिफाइन गर्न सक्ने प्रकृतिका घटनाहरू पनि छन्। त्यो भइसकेपछि चाहिँ अब यसमा त जुन आयोगमा म कार्यरत छु त्यो आयोगमा चाहिँ मानवाधिकार उल्लङ्घन गम्भीर प्रकृतिका घटनाहरू मात्र हामी त्यसबाट हेर्छौँ। बेपत्ता, बलपूर्वक बेपत्ता पारिएका घटनाहरू, बेपत्ता भएका होइन कि हामी त्यो भाष्यलाई पनि अलिकति क्ल्यारिफाई गर्नुपर्छ। त्यो समयमा 10 वर्षे सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका, बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको घटनालाई हामी फोकस गर्छौँ। त्यो गरिसकेपछि अब हामीले त तेस्रो संशोधनमा चाहिँ सत्य अन्वेषणलाई एउटा ठुलो महत्त्वका साथ लिएर आइयो। किन सत्य तथ्य बुझेन भने कहाँ कमी कमजोरी छ, हामीले काम गर्नुपर्ने कहाँ छ, भोलि यस्तै प्रकृतिका घटनाहरू नदोहोऱ्याउन्। जुन नेपालले अब नेपाली राष्ट्र भनौँ न सबैजनाले मेरो परिवार त्यसमा चाहिँ पीडित भएन भन्नुको अर्थ म नेपाली नागरिक हुँ, अरूको दुःखले मलाई पनि छुनुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँभित्र कसलाई कस्तो किसिमको प्रभाव भएको थियो भन्ने कुराको सत्य तथ्य त हामीले बुझ्न पर्यो। र 10 वर्षमा जुन कुरा नेपालले त्यो गुमायो त्यो कुराको कस्ट चाहिँ भावी जेनेरेसनलाई पनि थाहा हुनु पर्यो। हाम्रो राज्यका संयन्त्रहरू कहाँ कहाँ कमी कमजोरी छन् त्यसमाथि पनि काम गर्नु पर्यो। अनि पीडितहरू रियल पीडित को हुन्, कसलाई कति किसिमको क्षति पुगेको छ भन्ने कुरा चाहिँ सत्य अन्वेषणबाट त्यसले चाहिँ एउटा खाका तयार पार्छ भन्ने हिसाबले हामीले सत्य अन्वेषणको कुराहरू गऱ्यौँ। विगतका आयोगले गरेको कामहरू उहाँले पनि राम्रोसँग काम गर्नुभएको छ, पदाधिकारीहरूले उहाँहरूको कुराहरूलाई कतिपय ठाउँहरूमा चाहिँ प्रश्न चिन्ह आउँछ, त्यो कुरालाई हामीले चाहिँ सहजै स्वीकार गरेका छौँ। किनभने उहाँहरूलाई जुन किसिमको कानुन ऐन दिएको थियो त्यो ऐन कानुनमा नै एउटा प्रश्न चिन्ह भइसकेपछि उहाँले टेकेर डेलिभरी गर्ने त त्यही ऐन कानुनै हो। त्यो ऐन कानुनमै क्ल्यारिटी नभइसकेपछि उहाँहरूको काममा त असर परिहाल्छ। त्यो कुरा हामीले मनन गरेका छौँ र हामी जुन कानुनमा टेकेर अगाडि बढेका छौँ त्यसलाई हामीले एक्टिभेट गर्न हामीलाई फेरि नियमावली चाहिन्छ। नियमावली पनि हामीले एकदमै त्यसलाई द्रुत गतिको रूपमा हामीले आएको पदबहाली गरेको पहिलो हप्तामै हामीले उजुरी सँगसँगै हामीले नियमावलीमा पनि हामीले काम गर्न सुरु गऱ्यौँ। परिपूरणलाई एकदमै धेरै हामीले चाहिँ प्राथमिकता दिएका छौँ, हामीले सत्य अन्वेषणलाई एकदमै धेरै प्राथमिकता दिएका छौँ। र भोलि यस्तो कुनै केस आयो जुन केसमा चाहिँ थप अब त्यसलाई चाहिँ कानुनी कारबाही अगाडि बढाउनुपर्छ भनिसकेपछि त्यो सबै समग्र कुराहरूलाई हेरेर हामीले म्यासिभ रूपमा हामीले चाहिँ अब परामर्शहरू लिइरह्यौँ। अनि हामी कुन मान्यताबाट आयौँ भने हामीले यो आयोगमा त हामीले आफ्नो पद बहाली गऱ्यौँ, तर हामीलाई हामी ट्रेन हुनुपर्छ, हामी कति कुराहरूमा हामी चाहिँ अभिमुखीकरण हामीले तालिम पनि लिनुपर्छ भनेर हामीले चाहिँ पीडित परिवार, पीडित व्यक्तिहरूबाट पनि हामी उहाँहरूको पर्सपेक्टिभबाट पनि हामीले तालिम लिनुपर्छ भनेर हामीले उहाँहरूलाई बोलायौँ। अनि हामीले त्यसपछि त्यही नियमावलीको लागि चाहिँ हामीले चाहिँ 6-7 राउन्डको कन्सल्टेसन गऱ्यौँ पीडितसँगै। हाम्रो एउटा ओपन प्रोग्राम पनि थियो, हामीले चाहिँ महान्यायाधिवक्ताको कार्यालयमा हामीले त्यो प्रोग्रामहरू पनि गऱ्यौँ। त्यसपछि हामीले विभिन्न सरकारवालाहरूसँग, मिडियासँग पनि प्रोग्राम गऱ्यौँ, उहाँहरूसँग कन्सल्टेसन गरेर हामीले चाहिँ त्यो हाम्रो जुन ड्राफ्ट रेगुलेसन छ त्यो चाहिँ अब मस्यौदा त्यो चाहिँ हामीले अब हाम्रो चाहिँ लाइन मिनिस्ट्री भनेर कानुन मन्त्रालयलाई हामीले बुझाएका थियौँ। त्यसपछि हामीले चाहिँ अगस्तको 30 तारिक जुन अन्तर्राष्ट्रिय बेपत्ता दिवस मनाइन्छ त्यो टाइममा काठमाडौँमा पनि प्रोग्राम गऱ्यौँ र हामीले त्यो प्रोग्राम चाहिँ बर्दियामा पनि गयौँ। बर्दियामा हाम्रो अध्यक्षज्यू सदस्यज्यूहरूको पनि सहभागिता भएको थियो र काठमाडौँमा पनि प्रोग्राम भयो।
त्यो गरेर फर्किँदाखेरि अब त्यसको चाहिँ हप्ता 10 दिन बित्दा नबित्दै अब भदौको 23को घटनाले त राज्यले अर्को रूप लियो होइन। तैपनि हामीले चाहिँ जुन एउटा प्रारम्भिक कामहरू गर्नुपर्नेछ, प्रारम्भिक कामहरू गर्ने हामी सबै पूर्व तयारीहरू सबै गरिरहेका छौँ। अब हामीलाई स्रोत साधनको कुराहरूको पनि एउटा अर्को प्रश्न चिन्ह छ। हाम्रो भर्खरै मात्रै केही दिन अगाडि मात्रै हाम्रो चाहिँ कोष सम्बन्धी नियमावली भर्खर राजपत्रमा प्रकाशित भएर आयो। हामीले त्यसमा पनि आफ्नो चाहिँ फिडब्याकहरू राखेर पठाएका थियौँ। त्यसमा हामीले जुन रकमको त्यसमा चाहिँ बारेमा बोलिएको छ त्यसमा कुनै पनि प्रशासनिक खर्च गर्न नपाइने, त्यो नितान्त पीडित केन्द्रित र पीडितमुखी नै हुनुपर्छ भनेर हजुर त्यसमा चाहिँ हामीले एउटा सञ्चालक समितिहरूको पनि त्यसमा परिकल्पना गरेको छ।
त्यो एक अर्बको कोषको कुरा भन्नु होइन।
त्यसमा पनि अब राज्य निकायको व्यक्तिहरूकोदेखि बाहेक चाहिँ हामीले पीडित परिवारकोबाट पनि दुईजनाबाट रिप्रेजेन्टेटिभ विज्ञको बारेमा महिला हुनै पर्ने भन्ने हिसाबले चाहिँ हामीले त्यो आफ्नो फिडब्याक राखेर पठायौँ र हामीले चाहिँ अब त्यो सबै कार्यहरू गऱ्यौँ। अनि त्यसमा चाहिँ हामीले अब भोलि आएर भनौँ न हामीले चाहिँ सिफारिस मात्रै गरेर पठाउँछौँ मन्त्रालयमा, कसलाई चाहिँ आर्थिक क्षतिपूर्तिहरूको चाहिँ प्रदान गर्नुपर्ने भन्ने कुरा हामीले कानुन मन्त्रालयलाई हामीले सिफारिस गर्छौँ र कानुन मन्त्रालयले सम्बन्धित सिडिओ कार्यालयको मार्फत र व्यक्तिको अकाउन्टमा डिजिटल ट्रान्सफर्मेसन नै हुनुपर्छ ताकि त्यो पारदर्शिताको कुराहरू पनि आउँछ भनेर त्यो कुरालाई हामीले कसरी प्रत्याभूत गर्न सक्छौँ भनेर हामीले यावत यावत कुराहरूमा एकदमै फोकस गऱ्यौँ। र हाम्रो चाहिँ अब मङ्सिरको अन्तिमसम्म चाहिँ हाम्रो यो प्रारम्भिक छानबिनको कार्यहरू सबै सकिन्छ।
अहिलेसम्मको यहाँले भन्नुभयो जेनजी आन्दोलनको मुखैमा अलिकति अगाडि चाहिँ हामी बर्दिया पनि गएका छौँ होइन, जहाँ चाहिँ असाध्यै ठुलो मानिसहरू बेपत्ता पारिनु भएको थियो होइन।
हजुर हजुर
यो अनुसन्धानकै दौरानमा यहाँहरूले तथ्याङ्क सङ्कलन गर्ने अन्तिम अवस्थामा हुनुहुन्छ। नागरिकहरूको यो पीडित पक्षबाट कस्ता कस्ता खालका गुनासोहरू आउँदा रहेछन्, राज्य पक्ष र तत्कालीन विद्रोही पक्षबाट कुन हदसम्मको चाहिँ नागरिकहरू बेपत्ता पारिएका रहेछन्, उनीहरू कसरी बसेका रहेछन्, त्यो अलिकति सिनप्सिसहरू के भन्न मिल्छ? यद्यपि प्रतिवेदन त अन्तिम आउन बाँकी नै छ।
हजुर हजुर। अब यो प्रतिवेदन भनेको यो वर्क इन प्रोग्रेसै हो। हामीले इन्फर्मेसनहरू सबै राखेर एउटा खाका बनाएका छौँ। त्यो खाकामा हामीले चाहिँ सरोकारवालाहरूलाई चाहिँ हामीले मापन गरेका छौँ। त्यो टाइममा 10 वर्षको सशस्त्र सङ्घर्षमा कुन कुन निकायले कस्तो भूमिका खेल्यो, अब यो मुद्दाहरूलाई चाहिँ जीवित राख्नको लागि भनौँ न मिडियाले कस्तो रोल प्ले गरेको थियो, त्यो टाइमको राजनीतिक दल र सांसदहरूको भूमिका कस्तो थियो, त्यो टाइममा तत्त मन्त्रालयहरूले के किसिमका कार्यहरू गरेका थिए भन्ने कुरा, त्यो सबै कुरा मापन गर्नुपर्छ। र भोलि गएर यो चाहिँ गैर पुनरावृत्ति यस्तो किसिमको घटना नदोहोरियोस् भन्ने कुराको लागि हामीले सबै कुराहरू मापन गरेका थियौँ। अब आयोगले विद्रोही पक्ष र राज्य पक्ष भनेर हेर्दैन, हाम्रो लागि पीडित भनेको एउटै क्याटेगोरीमा हुन्। त्यहाँनिर प्रकृतिहरू फरक हुन सक्छन्, उहाँहरूको उजुरीका प्रकृतिहरू फरक हुन सक्छन्, उहाँहरूले भोगेका कुराहरू फरक हुन सक्छन्, तर पीडित त पीडितै हो होइन। हामी त्यो हिसाबले हेर्छौँ। अनि हामीले जहिले पनि हाम्रो कामलाई चाहिँ तिनवटा कुरामा हामीले एकदमै बेस गरेर हामीले अगाडि काम बढाएका छौँ। त्यो भनेको पीडित केन्द्रित, उहाँहरूको इन्भल्भमेन्ट बिना हामी कुनै पनि काम अगाडि बढाउँदैनौँ। किन भन्दाखेरि चाहिँ उहाँहरूको अर्थपूर्ण सहभागिता भएन भने त हामी कसको लागि गर्ने होइन। खालि कर्मकाण्डीय रूपमा आयोगको काम अगाडि बढाएर त यसले कुनै पनि रिजल्ट दिँदैन। हामी चाहिँ एभिडेन्स बेस्ड कुराहरू गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ दुवै थरी भनौँ न त्यतिखेरको हाई कन्ट्र्याक्टिङ पार्टीहरू जुन अब युद्धरत पक्षहरू हुनुहुन्थ्यो, उहाँहरूबाट के कस्ता किसिमका मानवाधिकार उल्लङ्घनका घटनाहरू भएको छन् र त्यसलाई हामी भविष्यमा त्यसलाई चाहिँ राज्यले कसरी सम्बोधन गर्नुपर्छ भनेर सिफारिसको लागि यो आयोग गठन भएको हो होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको सहभागिता एकदमै राम्रो छ। अनि उहाँहरूले आएर चाहिँ जब हामी बेपत्ताको, विशेष गरी म बेपत्ता आयोगमा रहेकोले गर्दाखेरि बेपत्ताकै इस्युलाई म जोड्छु, त्यहाँभित्र अरू किसिमको भायोलेसनहरू पनि भएको छन्। बेपत्ताको विषयमा बेपत्ता मात्रै छैन, त्यहाँभित्र यातनाको जस्तो एउटा आवधिक बेपत्ताका घटनाहरू छन्, मान्छेहरू केही समयसम्म बेपत्ता भएका छन्, उनीहरूमा यातनाका घटना भएको छन्, यौनजन्य हिंसाका घटनाहरू भएको छन्। त्यो कुराहरू चाहिँ हाम्रो कागजले देखाउँछ। अब त्यसलाई थप अब भनौँ न फाइनल रूपमा हामीले गर्दा त प्रमाणीकरण नैबाट नै अगाडि आउनुपर्छ, किनभने हामी यहाँ कसैलाई दोषी करार गर्न र कसैलाई उन्मुक्ति दिन हामी आएका होइनौँ। हामी एउटा निश्चित प्रक्रिया फलो गरेर एउटा कानुनी आधारको रूपमा चाहिँ हामी यो जटिल अवस्थालाई फेसिलिटेट गर्न नेपाल सरकारले जुन एउटा कदम चालेको त्यसलाई हामी चाहिँ अगाडि बढाउँछौँ भनेर आएको हो। अनि मेरो बारेमा कुरा गर्नु पर्दाखेरि त म त लामो समयदेखि नै पीडित परिवारहरूसँग काम गर्दै आएको हो होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यसलाई डाइसेक्ट गरेर को कस्तो के भनेर भन्नुभन्दा पनि हामीले एउटा आयोगको रूपमा हेर्नुपर्ने हुन्छ र यसमा हामी सबैजना इन्भल्भ छौँ। अनि यसमा चाहिँ सबै किसिमको पीडितहरूको चाहिँ राम्रो सहभागिता भएको छ। कुनै कुनै टाइममा हेडलाइन्सहरू त न्युजमा बनिरहेछ, त्यो कुरा हामी नकार्दैनौँ, तर त्यो कुराहरू पनि बिस्तारै बिस्तारै सेलाउँदै जान्छ, किनभने हाम्रो कामले हामीलाई प्रुभ गर्ने हो। हामीले चाहिँ ठुलो लाउड प्रमिस गरेर हामी यो गर्छौँ त्यो गर्छौँ भन्नुभन्दा पनि होइन, हाम्रो काम अगाडि बढ्दै गइसकेपछि पीडितले जब राहत पाउँदै जानुहुन्छ अनि उहाँहरूको कुरा सुनिन्छ र यसले जब गति लिन्छ यो किसिमको अब भनौँ न एउटा जुन अलिकति असहज जस्तो परिस्थिति बन्दै बन्दै देखिन्छ, त्यो कुराहरू पनि बिस्तारै त्यसले चाहिँ एउटा एउटा कोर्स लिन्छ भन्ने मलाई लाग्छ।
जस्तो कानुनको क्षेत्रमा एउटा प्रचलित भनाइ पनि छ, ढिलो न्याय भनेको त्यो अन्याय हो भन्ने हिसाबको पनि छ।
हजुर हजुर हजुर
2 दशक बितिसक्यो होइन, मुलुक शान्ति प्रक्रियामा आइसकेको, तर अझै पनि तपाईँको कानुनी लडाइँको लागि कतिपय सूचना सङ्कलन गर्ने जो भोलि कानुनी आधार पनि बन्छ, त्यसका लागि अझै आयोग क्रियाशील छ।
हो हजुर हजुर हजुर।
यस्तो अवस्थामा त्यो साँच्चै पीडित पक्षले न्याय पाउँछ या न्याय पाउने सवालमा ढिला भएको हो भन्ने लाग्दैन?
ढिला भयो भन्ने कुरा त एकदम सही हो, ढिला त डेफिनेटली भएको भनौँ न। यो विस्तृत शान्ति सम्झौता पछाडिको 19 वर्ष, त्योभन्दा अगाडिको 10 वर्ष पनि त हामीले हेर्नु पर्यो भन्दाखेरि लगभग कोही त 25-30 वर्ष भइसकेको छ होइन। भन्दाखेरि त्यो ठाउँमा मैले आफूलाई राख्यो भने पनि जस्तो हामी सानोभन्दा सानो कुराको लागि हामी चाहिँ धैर्यता गर्न सक्दैनौँ भनेपछि यहाँ त मान्छेहरूले आफ्नो परिवार गुमाएका छन् होइन। मान्छेको चाहिँ भन्छ नि सास पनि छैन लास पनि छैन भन्ने जस्तो अवस्था छ। अनि मान्छेले चित्त बुझाउने वातावरण पनि छैन अहिले होइन। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूमा चाहिँ पीडा हुनुपर्ने, पीडा हुने कुरामा त एकदमै स्वाभाविक हो। तर कस्तो भने छिटो छिटो एकदमै काम छिटो छिटो कामहरू गरेर एउटा छोटो समयमा आयोगका काम सकाउँछु भन्दा पनि अब यो भोलिपल्ट अर्को आयोग फेरि बन्न नपरोस् भन्ने हिसाबले चाहिँ हामीले काम डिटेल इन्भेस्टिगेसन गरेर दोषीलाई कारवाही हुनु पर्यो, निर्दोष फस्न भएन र कसैलाई पनि कुनै पनि यो त्यो नाममा उन्मुक्ति दिन मिल्दैन भन्ने हिसाबले हामी यसको डिटेल अध्ययन गर्दैछौँ र हामीलाई आशा के छ भन्दाखेरि हामी सबै सेक्टरबाट सहयोग पाउँछौँ।
जस्तो राहतको कुरा पनि अघि यहाँले उठाउनु भयो नि, कतिपय डेटा कन्फर्म भएको विषय बेपत्ता बनाइएका व्यक्तिहरूको हकमा भने पीडित पक्षबाट राहत पाउने काम पनि आयोगबाट भइ नै राखेको छ। तर कतिपय सवालमा राहत पाएका व्यक्तिहरू पनि पछि भारतमा भेटिने यस्ता घटनाहरू छिटफुट रूपमा सूचना हामीले पनि पाएका छौँ। राहत कसरी वितरण हुन्छ, अघि यहाँले कोषको कुरा पनि उठाउनु भएको थियो होइन, त्यहाँबाट कसरी राहत प्रवाह भइराखेको छ र त्यसरी भेटिएका व्यक्तिहरू जो राहत लिएका पीडित पक्षका व्यक्तिहरू भेटिनु भएको भन्ने पनि कुरा आएको छ, यसमा सत्य तथ्य के हो, त्यसमा अब के हुन्छ?
हजुर हजुर। अब हामीभन्दा पहिलाको जुन आयोग थियो र हामीभन्दा पहिला पनि जस्तो भनौँ न शान्ति मन्त्रालयले पनि काम गरेको थियो, राहतका कुराहरू त्यतिखेर पनि अगाडि आएका थिए। भन्दाखेरि त्यो समयमा जुन समयमा हामी थिएनौँ त्यो टाइममा उहाँले के कस्तो गर्नुभयो भनेर कुरालाई त्यसको जवाफ दिनलाई अब I think अब यो चाहिँ अलिकति गाह्रो विषय नै हो, किनभने जुन ठाउँमा हामी थिएनौँ त्यही भएर हामी प्रमाणको आधारमा चाहिँ हामी के भएको थियो भन्ने कुरा चाहिँ हामी सबै हेर्दै थियौँ होइन। छिटपुट घटनाहरू सुनेका छन्, किन भन्दाखेरि यो यस्तो हुँदो रहेछ कि मिलन चाहिँ कसो भने जब हामी ट्रान्जिसनल जस्टिसको कुरा गर्छौँ यो कहीँ पनि संसारमै जतै पनि हेऱ्यो भने कन्ट्रोभर्सी रहित चाहिँ कहीँ पनि हुँदो रहेनछ। हामी एउटा चाहिँ आशा गर्छौँ होइन, हामी यो चाहिँ एकदमै कन्ट्रोभर्सियल रहित होस् भन्ने हुन्छ, तर हामीले एउटा काल्पनिक एउटा चाहिँ जीवको परिकल्पना गरेका छौँ नि, एक सिङ्गे घोडा हामी जुन युनिकर्न भन्छौँ त्यो बनाए जस्तै हामी एकदमै कन्ट्रोभर्सियल नहोस् भनेर चाहिँ हामी चाहिँ अपेक्षा गर्छौँ। तर चाहिँ रियालिटी चाहिँ के हुँदो रहेछ भने एब्सोल्युट कन्ट्रोभर्सी भएको चाहिँ नभएको चाहिँ कहीँ पनि त्यो हामीले भेटाएका छैनौँ होइन। त्यो कुरा छ। छिटपुट घटनाहरू हाम्रोमा पनि त्यो नोटिसमा आएको छ। त्यसैले गर्दाखेरि हामी डिटेल इन्भेस्टिगेसनमा गएर यो चाहिँ परिपूरण त अब समाजले नै पाउने भयो, तर जब आर्थिक क्षतिपूर्तिको होइन त्यसको चाहिँ आर्थिक राहतको कुरा छ, त्यो चाहिँ जो व्यक्ति साँच्चैकै बेपत्ता अथवा चाहिँ अरू कुनै मानवाधिकार उल्लङ्घनका घटनाबाट परेका छन् उनीहरूले पाउन् भनेर हामीले चाहिँ एकदम डिटेल इन्भेस्टिगेसनमा अहिले गइरहेछौँ। त्यसले गर्दाखेरि घटनाहरू हो हाम्रोमा रेजिस्टर भएको छन्, त्यसलाई हामी नकार्दैनौँ, तर त्यसैको लागि चाहिँ हामी सत्य अन्वेषणमा चाहिँ हामीले एकदमै निकै ठुलो प्राथमिकताको साथ अगाडि बढाइरहेछौँ।
अहिलेको आयोगमा पनि कतिपय व्यक्तिहरूले प्रश्न पनि उठाइरहनु भएको छ, जो हुन त यसअघि यो आयोगको सदस्यकै लागि एप्लिकेन्ट पनि हुनुहुन्थ्यो भनेर हामीले सुनेका छौँ, यथार्थ कतिको सत्य हो। जो पीडित पक्ष हुनुहुन्छ उहाँहरू नै आयोगमा जाने कुरामाथिको प्रश्न त आफ्नो ठाउँमा छँदैछ। यद्यपि पीडित पक्षको व्यक्तिले उहाँको विषयलाई छानबिन गर्ने जिम्मेवारी पाएको, अख्तियारी लिए पाएको यो आयोगमाथि प्रश्न उठाउनु नाजायज पनि भन्न मिल्दैन। उहाँहरूले उठाएका कतिपय विषयवस्तुहरूमाथि यहाँको धारणा, टिप्पणी केही छ?
विशेष गरी जुन सवाल यहाँले मेरो अगाडि राखिनु भएको छ त्यसलाई चाहिँ म कसरी एड्रेस गर्छु भन्दाखेरि म पनि एउटा एप्लिकेन्टै थिएँ, म पनि निवेदकै हो साथीहरू सँगसँगै, उहाँहरू हाम्रै साथीहरू हुनुहुन्छ, म उहाँहरूसँगै लामो समयदेखि हातेमालो गरेर काम गरेर आएको हो। एउटा समिति थियो, त्यो समितिले नै सबै स्क्रिनिङ प्रोसेसहरू गरेर प्रक्रियाको पारदर्शिता सबै राखेर गरे हो। त्यसले गर्दाखेरि अथोरिटीहरू उहाँ हुनुहुन्छ, उहाँहरूले आफ्नो चाहिँ राय सुझावसहित राखेर उहाँहरूले चाहिँ यो व्यक्ति यो व्यक्तिहरू चाहिँ यो आयोगको लागि फिट हुन्छ भनेर सेलेक्सन प्रोसेसमा उहाँहरू इन्भल्भ हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सेलेक्सन प्रोसेसमा म जान चाहदिनँ, किन भन्दाखेरि अब यो हामी निकै अगाडि बढिसकेका छौँ होइन। निवेदनको 3 महिनाभित्रमा चाहिँ निवेदन दर्ता गर्नुहोस् भनिसकेपछि 68वटा नयाँ निवेदनहरू आएका छन्। त्यो गर्दाखेरि सालाखाल हाम्रो 2610 जति केसहरू भएका छन्। त्यो केसहरूमा नयाँ केसहरूमा त हामीले अब पुनः अब हामीले प्रमाणीकरणको लागि चाहिँ हामीले एउटा उसको चाहिँ उपल्लो निकायदेखि लिएर स्थानीय तहसम्म सबैजनासँग हामीले कम्युनिकेसन गर्न स्टार्ट गरिसकेका छौँ। तर धेरै कुराहरू पहिलाको आयोगहरूले पनि जम्मा गर्नुभएको छ नि सूचनाहरू, पहिला सोधिसकेका प्रश्न गरेर उहाँलाई दोहोऱ्याइतिर हामी उहाँहरूलाई किन रिट्रमाटाइज गर्ने। त्यसले गर्दाखेरि अब अहिले पीडितहरूले लामो समयदेखि जुन आर्थिक राहतको उहाँले चाहिँ पर्खाइमा हुनुहुन्छ, अब अहिले भर्खर यो चाहिँ उसको चाहिँ कोष को सम्बन्धी नियमावली पास भएर आयो, त्यहाँ चाहिँ समिति गठन हुने बित्तिकै हामीले जुन सिफारिस पठाएका छौँ परिपूरणका लागि, परिपूर्ण भनेको आर्थिक परिपूरणको लागि, परिपूर्ण भनेको फेरि त्यो भनौँ न आर्थिक राहत मात्रै परिपूर्ण होइन होइन। त्यसले गर्दाखेरि चाहिँ एकपटक यो राहत सिफारिसहरूको कुराहरूलाई कार्यान्वयन भइसकेपछि चाहिँ उहाँहरूलाई अलिकति ए है अब सरकारले काम गर्यो भन्ने किसिमको उहाँहरूलाई चाहिँ त्यो अलिकति प्रत्याभूति भइसकेपछि चाहिँ होइन, उहाँहरूलाई सन्तुष्टिको अलिकति लेभल सुरु भइसकेपछि चाहिँ अनि त्यहाँबाट उहाँहरूलाई आशा भरोसा हुन्छ। अब अहिलेको खण्डमा त गएर उहाँहरूलाई त्यही प्रश्न मात्र सोध्ने भन्दाखेरि त्यो कारणले गर्दाखेरि पनि हामीहरू फिल्ड ट्रिप जानको लागि चाहिँ अब अहिले एउटा दुईवटा कुरा छ। एउटा त हाम्रो अगाडि नियमावली आइसकेको छैन, नियमावली नटेकी हाम्रो हात नपरिकन चाहिँ हामीले चाहिँ कुनै पनि अब एउटा कामहरूमा हतपत डिसिसन गरिहाल्न मिल्दैन होइन।
राहत कोषको नियमावली भन्नुभयो, राहत वितरणको
राहत कोषको नियमावली आइसकेको छ, तर जुन ऐन सम्बन्धी नियमावली छ, मेन ऐन संशोधित ऐनको नियमावली चाहिँ अब आउन हामी एकदम वेट गरेर बसिरहेको छौँ।
ऐन संशोधनको।
हामीले आफ्नो चाहिँ फिडब्याक सबै राखेर हामीले कानुन मन्त्रालयमा पठाइसकेका छौँ। अब कानुन मन्त्रालय किन राज्यको हो त्यो त होइन, मतलब सरकारले बनाउने नियमावली बनाउने काम त सरकारको हो। सरकारले हाम्रो नियमावली बनाएर दिइसकेपछि हामी चाहिँ तुरुन्तै फिल्ड ट्रिप जाने, त्यसपछि त्यहाँबाट सत्य अन्वेषणको कामहरूको लागि हाम्रो सबै काम सुरु भइसकेकै छ। अनि त्यहाँबाट यो प्रारम्भिक छानबिनको कामहरू हाम्रो मङ्सिरको अन्तिमसम्म हाम्रो सकिन्छ र हामी विस्तृत अनुसन्धानमा जान्छौँ।
जस्तो सरकारसँग केही कुरा गर्दाखेरि चाहिँ यो पछिल्लो समय जेनजी आन्दोलन पछाडि बनेको नागरिक सरकार, जो पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार छ, यो सरकारले चाहिँ यो आयोगसँगको सम्बन्ध कन्टिन्यू गर्ने या नगर्ने भन्ने विषयमा केही दोमन भएको थियो भन्ने कुरा हामीले पनि सुनेका थियौँ।
हजुर हजुर,
कतिपय अवस्थामा त होइन पदाधिकारीहरू परिवर्तन हुनुपर्छ या आयोगको औचित्य छैन कि भन्ने हिसाबले एउटा कानुन ड्राफ्ट पनि गएर पठाउनु भएको छ भनेर हामीले सुनेका थियौँ। त्यसको सत्य तथ्य आफ्नै ठाउँमा होला। यद्यपि मेरो जिज्ञासा चाहिँ के हो भने यो आयोगसँग अहिलेको वर्तमान सरकारसँगको सम्बन्ध कस्तो छ?
एउटै सेन्टेन्समा भन्नुपर्दा राम्रो छ। हामीहरू पनि अलि अन्यलमै थियौँ, किनभने हामी पनि न्युज मिडिया हेडलाइन्सहरू हामीले पनि हेरिरहेको थियौँ। अब यो भदौको 23 र 24 गतेपछि त अब यो उसले नै राजनीतिले नै डिफ्रेन्ट डिस्कोर्स लिइरहेको छ। त्यो टाइममा चाहिँ हामी पनि अन्यलमै बसेका थियौँ, के हुन्छ कसो हुन्छ भन्ने कुरा, किन हामी विधिको शासन मान्ने मान्छेले भोलि आएर केही डिसिसनहरू हामीले पनि त्यसलाई मान्नै पर्ने हुन्छ। अनि त्यसपछि जब यो अलिकति न्यू नर्मलमा आइसकेपछि हामीले चाहिँ हाम्रो लाइन मिनिस्टरसँग हामीले चाहिँ भेटघाट गरिसकेपछि, मन्त्रीज्यूहरूसँग भेटघाट गरिसकेपछि हामीलाई क्ल्यारिटी चाहियो, हामीले कति दिनसम्म वेट गर्ने भनेर भनिसकेपछि चाहिँ अनि उहाँले होइन होइन यो त यो एजेन्डालाई बिर्सिनु हुँदैन, किन भन्दाखेरि 10 वर्षको सशस्त्र सङ्घर्षको लागि ग्लोबल लेभलबाट एक्सेप्ट गर्ने तेस्रो संशोधनबाट बल्ल अगाडि एक पाइला अगाडि चलेको छ, यो कुरालाई हामी ब्याक गर्न लाउँदैनौँ। हामीले पुरानो नयाँ पीडितहरूलाई ध्यानमा राखेर हामीले पुरानो पीडितहरूलाई बिर्सिनु हुँदैन भन्ने उहाँको त्यो किसिमको भाष्य थियो। अनि हामी गएर भेटिसकेपछि हाम्रो लाइन मिनिस्ट्रीले र अर्थ मन्त्रालयले हाम्रो कामहरू छिटो छिटो अगाडि बढाइदियो। अब अहिले हामीले वेट गरिरहेछौँ नियमावलीको लागि, तेस्रो संशोधनसँग अनलाइन हुने नियमावलीको लागि हामी वेट गरिरहेछौँ र हामीलाई राज्यबाट पूर्ण सहयोग हुन्छ भन्ने कुराको लागि चाहिँ हामी आशा गर्छौँ। अब हेडलाइन्सहरू त बनिरहन्छ होइन, त्यसको लागि चाहिँ एउटा कस्तो हुँदो रहेछ भने जस्तो बडीमा कुनै रोग लाग्यो भने तपाईँलाई कुनै सिग्नलै आएन, पेनै भएन भनेदेखि तपाईँलाई कुन रोग लाग्यो थाहै हुँदैन। तर कहिलेकाहीँ यो हेडलाइन्सहरू डिस्कम्फोर्ट हुने चाहिँ न्युजहरू होइन, यो चाहिँ एकदमै मान्छेलाई अलि असहज किसिमको प्रश्नले पनि हामीलाई अनुशासित राख्छ भन्ने कुरा लाग्छ होइन। त्यसले गर्दाखेरि सजिलो छैन यो कुराहरू, एकदम मानव संवेदनशील संवेदनासँग जोडिएका कुराहरू एकदमै नितान्त गाह्रो छ, तर हामी सबैजना मिलेर यो कुरालाई टुङ्ग्याउँछौँ भन्ने कुरा चाहिँ हामीलाई त्यो कुरामा चाहिँ हामी चाहिँ एकदमै कन्फिडेन्ट छौँ भनौँ न।
अब एकदम अन्त्यमा आइसकेका छौँ हामी।
हजुर
अब यो आयोगले अब कति काम गर्न बाँकी छ होइन?
हजुर
अलिक अघि यहाँले टेन्टेटिभली हामीले यो काम गऱ्यौँ त भनेर भनिसक्नु भएको छ, यद्यपि त्यो अघि भनेको कुरामा केही छुटेका छन् भने त्यसमा एड गर्दै यो आयोगले गर्न बाँकी अब कति छ र यसको समय सीमा कति रहेको छ र त्यो भित्र कति काम सक्ने आफ्नो रफ्तारमा छ त्यो बताइदिनुहोस् न।
हजुर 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 हजुर। रफ्तार त हामी एकदमै ग्राउन्ड वर्कहरू गरिरहेका छौँ अनि पीडितहरूसँग कन्सल्टेसन गर्ने त्यो क्रम भनेको हाम्रो सधैँभरि नै हुन्छ। त्यो हाम्रो कार्य भएसम्म, हाम्रो अवधिभरिसम्म पीडितसँगको कन्सल्टेसन र सरकारवालासँग कन्सल्टेसन सधैँ हुन्छ। हाम्रो यहाँनिर अर्को एउटा कुरा के आएको छ भने बेपत्तासँग चाहिँ अब जस्तो यो जुन हाम्रो बेपत्ताको घटनासँग यो फरेन्सिकको कुराहरू पनि आउँछ होइन। व्यक्तिहरूलाई चाहिँ कतैतिर व्यक्तिहरूको शव फेला परेको अवस्था, गाडिएको अवस्था छ भन्ने कुरा लिट्रेचर्सहरूले भनेको छ होइन। अब हामीले त्यो कुरालाई पुष्टि गर्न त हामी पनि फिल्डमा जानु नै पर्छ। अनि नेपालमा चाहिँ हामीसँग त्यो जुन शव यदि फेला पर्यो भने होइन, फेला परेको अवस्थामा हामी यहीँ फेला पर्यो भन्ने अवस्था छैन। हाम्रो सत्य त्यो पत्ता लगाउने क्रममा सत्य अन्वेषणले नै हामीलाई कुन किसिमको कोर्स दिन्छ, त्यसपछि कुनै शवहरू फेला परेको अवस्थामा शवलाई सुरक्षित राख्न हामीसँग चाहिँ एउटा त्यो ल्याबोरेटरी नै छैन, हामीसँग त्यो किसिमको ल्याब छैन। हामीले विभिन्न विषय विज्ञहरूसँग कुरा गऱ्यौँ होइन, भन्दाखेरि हामीसँग चाहिँ त्यो संरचनात्मक हामीसँग कमजोरीहरू पनि छन्, त्यो कुराहरूमा पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। अनि सत्य अन्वेषणमा हाम्रो चाहिँ हामीले स्टेक होल्डर्सहरू चाहिँ कुन कुन सरकारवालाहरूसँग हामीले कस्तो कस्तो प्रश्न लिएर जानुपर्छ ताकि हाम्रो प्रतिवेदन चाहिँ गहन रूपमा आओस् भन्ने हिसाबले त्यो पूर्ण त्यसको चाहिँ तयारी भइसकेका छन्। अनुसन्धान, विशेष अनुसन्धानमा जानु सबै कुरा भएको छ। अब हामीलाई चाहिँ नेपाल सरकारले चाहिने दक्ष जनशक्ति पनि दिनु पर्यो, किन हामी त अब रिसोर्सेस वाइज होइन, ह्युमन रिसोर्सेस वाइज पनि हामीलाई चाहिँ अब त्यो च्यालेन्जेस छ। हाम्रो गाडीहरू पनि अस्ति जलेका छन्, अब फिल्ड ट्रिपमा जानलाई हामीलाई पनि त्यो किसिमको चाहिँ संरचनाहरू होइन को आवश्यकता छ, किन हामीले ट्रेन्ड ह्युमन रिसोर्सेसहरू लिएर जानु पर्यो। दक्ष जनशक्ति त हामीलाई चाहियो चाहियो नै त्यो छ, र सेक्टरल एक्सपर्ट्सहरू पनि चाहिने हुन्छ। अनि यो तेस्रो संशोधनले युनिटको परिकल्पना गरेको छ, त्यो युनिटभित्र पनि अब त्यहाँ विभिन्न प्रोफेसनल्सहरू त्यहाँ राख्नुपर्ने हुन्छ हामीले, त्यो छ। त्यो सँगसँगै अब चुनौतीहरू भनेको चाहिँ हामीलाई यो संरचनात्मक चुनौतीहरू छन्। अब योले चाहिँ तेस्रो संशोधनले सत्य अन्वेषणको कुरा गरिसकेपछि ट्रुथ हाउसहरूको परिकल्पना गरेको छ। हाम्रो चाहिँ कुनै पनि बाहिर काठमाडौं उपत्यकाभन्दा बाहिर चाहिँ कुनै पनि संयन्त्रहरू हुँदैन, भौतिक संयन्त्र हुँदैन। हामी जे जे हामीसँग अभाइलेबल छन् हामी त्यसलाई नै युज गर्छौँ। त्यो हिसाबको हाम्रो तयारी भइरहेछ। र हामीलाई मेन त अब हामीलाई यो दक्ष जनशक्ति अनि यो हामीलाई चाहिँ चाहिने यो आर्थिक च्यालेन्जेसहरू छ, त्यही कुराले चाहिँ अब अलिकति आयोगको कामहरूलाई ढिला हुन्छ कि भन्ने छ। अब 6 महिना बितिसकेको छ, अब 3.5 वर्ष बाँकी छ। टोटल यसको 4 वर्षको पदार्थ यसको चाहिँ अवधि हुन्, 3.5 वर्षमा हामीले सबै काम सघाउनु पर्ने हुन्छ। त्यो कारणले चाहिँ हामीले चाहिँ एकदमै कार्ययोजना चाहिँ 4 वर्षको त्यसरी नै हामीले चाहिँ प्लान गरेका छौँ र हामी चाहिँ हाम्रो कार्ययोजनाभित्रै छौँ। हामी एकदमै समय टाइमलाइनमा हामी एकदम मिट गरिरहेको छौँ।
जुन यो समय सीमा छ, यो समय सीमामा जति पनि आएका उजुरीहरूमाथि छानबिन गरेर त्यसलाई न्याय निरूपणका लागि प्रोसेस अगाडि बढाउने सवालमा सरकारलाई सुझाव दिने चरण कम्प्लिट हुन्छ भन्ने यहाँलाई लागेको छ।
हामी त्यही अनुरूप नै काम गरिरहेछौँ। हामीले चाहिँ टाइममै काम सघाउँछौँ भन्ने भएको छ। अब हाम्रो तर्फबाट ढिला हुँदैन। अब हामीले चाहिँ भनौँ न सबै स्रोतहरू सबै कुराहरू टाइममा पायौँ होइन। हामीलाई चाहिँ चाहिने दक्ष जनशक्तिहरूको कुराहरू अनि जे जे कुराहरू हामीले रिक्वेस्ट गरेका छौँ त्यो कुरा टाइममा पायौँ र हामीलाई त्यो किसिमको सहयोग भयो भनेदेखि त हामी टाइममै सबै काम सघाउँछौँ।
हुन्छ, अरू केही छुटेका विषयहरू आएको सवालमा अरू राख्नुपर्ने विषयहरू केही छन्?
हामीले लामै कुरा गऱ्यौँ मिलनजी, तर फेरि पनि म यो कुरा दोहोऱ्याउन चाहेँ। जस्तो न्याय अब स्पेसली त्यो चाहिँ सङ्क्रमणकालीन न्याय भन्ने कुरा चाहिँ यो एउटा आयोग होइन, एउटा आयोगको पदाधिकारीहरूबाट मात्रै हामीले चाहिँ अपेक्षा गर्नु भनेको यो चाहिँ एकदमै अनरियलिस्टिक हुन जान्छ।
प्लिज।
हामी चाहिँ एउटा भनौँ न सर्टेन काम गर्नको लागि आएको हौँ। त्यसले गर्दाखेरि भोलि आएर अब जुन जुन सेक्टरको ले यो सत्य अन्वेषणको क्रममा त्यसपछि सङ्क्रमणकालीन न्यायको विषयमा काम गर्नु भएको छ, उहाँहरू सबैले चाहिँ होइन यसलाई चाहिँ पूर्ण सहयोग गरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ भर्खर यो तेस्रो संशोधन भएर आएछ, हामीले गरेको कामहरूको चाहिँ रिजल्ट हेर्नै पाएको छैनौँ। त्यसले गर्दाखेरि भर्खर बामे सरिरहेको बच्चालाई तिमी सक्छौ सक्छौ भन्यो भने त्यो बच्चाले चाहिँ राम्रोसँग हिँड्न सक्छ। सुरुमै डिस्करेज गर्यो भने त एउटा सानो शिशुलाई जसरी गाह्रो हुन्छ आयोगलाई पनि त्यति नै गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ समस्त सेक्टरको सहयोगको हामी आयोगले अपेक्षा गर्दछौँ र हामी यहाँको एक्सपेक्टेसनमै उत्रेर काम गर्नलाई चाहिँ हामी एउटा ग्यारेन्टी गर्छौँ भन्ने कुरा भन्न चाहन्छु।
हस्, यहाँलाई समय र आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much Milanji, धन्यवाद।
शिलापत्र।